यस्तो घाम लाग्छ, न्यानो न्यानो भएछ है। हेलो, नमस्ते, छ्याजालो, welcome to my Foodie Gursuni vlog है। फुडी गुर्सुनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ बडाबुडी टाउनतिर जाँदैछौँ, सपिङ मल। बुढोको अब सुट आज 2 बजे भन्थ्यो, उनीहरू लन्डन जाने र अनि 12 बजे लिन आऊ भने हिजो टेस्ट गरेर हिजो टेलरले, अनि जान्छौँ। अनि त्यसपछि आज त फेरि मेरो कान्छी बहिनीको छोरा पोर्चुगलमा छ नि त, ऊ अब दिदीको बिहामा आउँदैछ के, आज फेरि एयरपोर्टमा 3 बजे आइपुग्छ भनेर भनेछ। अनि के अरे, अनि छोरालाई गेटविक एयरपोर्टमा लिन जाने हो होइन। बिचरा दिदीले, मेरो जेठाजीको छोरा के अमेरिकाको छेउमा कुन ठाउँमा छ कि मेरो जेठाजीको, राइला जेठाजीको छोरा, अनि आफ्नो यता आजीको छोरालाई, राइला बाको छोरालाई यस्तो छ, आउने भए आऊ भनेर भनेरहेछ। अनि अब बिचरा मेरो राइला जेठाजीको छोरा त एकदमै टाढै भयो नि त बिचरा होइन, आउन सक् भएन, नआउने भयो। अनि कान्छी बहिनीको छोरा चाहिँ आउँदैछ, आज पिकअप पनि गर्न जाने हो। भिडियो लास्टसम्म हेर्दै जानु होला है। हत्तेरी, ब्लेसी बुढो।
चिसो लाग्यो।
चिसो लाग्यो।
बाहिर निस्क्यो यस्तो हुन्छ।
अब के खरो भएको होला होइन, यस्तो जाडो छ, घाम लाग्यो भने अब हावा लागिरहेछ, अनि काम गर्नै पर्ने, अनि दुइटा त्यो कार्पेट चाहिँ डोर म्याटहरू धुनु भएको कि यस्तो बिहान बिहानै, अनि चिसो लागिहाल्छ। अब हे फिभर छ नि त, हे फिभर पनि चिसो अनि गुलियोबाट जोगिनु पर्दो रहेछ क्या हे फिभरलाई पनि, हावाबाट के।
मार्क्स स्पेन्सर नि यहाँ।
मार्क्स स्पेन्सर, हुन्छ होला, मार्क्स नजिक भएर होइन।
नजिक पऱ्यो।
प्याक छ भाइ, ए वान फ्लोरमा त, वान फ्लोरै है। छैन, आमामामा, कार पार्कै हो। त्यत्रो एक चक्करै 360 नै लगायौँ, छैन पार्क। अब यहाँ पनि छ कि छैन? वान फ्लोर भने थ्री फ्लोर पनि रहेछ क्या, छैन। यस्तो विक डेजमा पनि आज बिहिबार।
ऊ हामीसँग पाएन
है। मार्क्स।
है तेरि है, यो त गाडी।
यस्तो जाडोमा हिरो पल्ट्यो भने फेरि यस्तो पातलो टी सर्ट र कोट लाएर हिँड्ने। ए बा, जाडो भएको छैन? ल, सपिङ मल आयो, मेट्रो ब्याङ्क आयो। कति यहाँबाट त आधा घन्टै लाग्छ कि हामी त भाइ। जानु, दौडिनु। ए, म त जान्न भयो त्यहाँ। यहीँ कुर्छु। थकै लाग्यो। ढिलो भयो भने त 12 बजीभित्र आऊ भने 11:30 भयो। घुइँ, घुइँ, घुइँ। फ्याट, फ्याट हिँडेको त थकै लाग्यो। बुढोले एक्लै गएर आउनु भनेको, म यतैतिर घुमिरहेको छु भनेको। हो त्यो घाममा मजाले घाम तापेर बस्छु। ढोकामै जाऊँ न। के ए, ढोका त के भएछ? ए। यता बुढो, यताबाट हो कि? त्यताबाट सजिलो रहेछ। ए, ल, ल, जानु, जानु। ए, सुट पनि झ्याउ लाग्दो रे। एसियनहरूलाई त यस्तै गाह्रो हुने क्या। के रहेछ? के को हो? ए, मार्बल के भन्छ यस्तोलाई? हे, के भन्छ हौ भन्ने बेलामा त छैन कि। ल, घाम तापेर बस्नु पऱ्यो। मेरो बुढो त दौडिनु भयो, म त जान्न भनेको या। ए, अँ है, उता त्यता उकालो चढ्नु भन्दा त हो, ठिकै रहेछ। यता रहेछ कि। फेस्टिभल प्लेस, प्यालेस भन्न आउँछ कि मलाई त फेरि। बुढोले सुट पनि लिएर आउनुभयो। अब जुत्ता कलेक्ट गर्ने कलर्समा। लाउनु त बुढो, बडाबुढीको थोप्रा आउनु पऱ्यो नि है। बुढो, अब हजुरले हेर्नुहोस् त, यो चप्पल लाउनुपर्छ क्या, हजुरले लिनुपर्छ है। यस्तो सजिलो हुन्छ कि यस्तो चप्पल गर्मीमा। वाटर के हो? सरी है, प्रोनाउन्स त। यो कति राम्रो हेर्नु त यहाँ। यस्तो लाउनु के? जुत्ता मात्रै जुत्ता। हँ? घुम्न जाने बिचतिर। समर लाग्यो अब। अँ, हिँड्दै जाने, अब बुढीले डुलाउनु परेन।
हिँड्दै जाने, चप्पल लाने।
अँ।
गाडी नलाने।
अहँ।
ए।
कपिराइट आउने होला नि, हेर्नु त स्यान्डलहरू। साडीसँग लाउने, कुर्ता सुरुवाल लाउने होइन, वाइट फिट त छैन हजुर। रमाउनु भएको होइन? अँ, सही हो। अँ, सही। कति वर्षमा लिनुभयो बल्ल सुट जुत्ता सु? अब सर्ट कुदाउने हो कि यता? अब मार्क्स स्मिथै जाम्ला होइन? केमा?
यहाँ उल्टै आइछु, उता जानुपर्ने। ठिकै छ, नेक्स्टमा पस्ने हो क्या? ए नेक्स्ट I next जाने कि माथि स्टेसन जाने हो?
जतै पनि जाऊँ न, जतै हेरौँ न।
सर्ट अँ अस्ति घर दुइटा लगेर गएको हो नि त सर्ट अस्तिको गत महिनामा। एउटा त राम्रै थियो, अस्ति पार्टीमा छोरीको बिहेको दिनमा लगाएँ। अर्को चाहिँ कस्तो रहेछ कि कस्तो कस्तो टाइपको, अनि त्यो हेर्छु भन्दै थियो, अनि घर गएर ट्राई गरेको राम्रै थिएन नि त, हुन्न भनेर। नेक्स्टमा पनि हेरौँ, त्यहाँ राम्रो छ भने मार्क्स स्पेन्सर जाऊँ। अँ सर्ट राम्रो त मार्क्स स्पेन्सरकै राम्रो हुन्छ नि, त्यहाँ पनि राम्रो हुन्छ कि बसमै जाने हो हजुर, त्यो सुट लिएको ठाउँमै?
होइन।
त्यहाँ त अब धेरै भन्छ नि त। मेरो बुढालाई झन् म घडी छिरी यसो देखाउँछु भनेको त बिर्सेछु भाइ, छालाको चेन भएको घडी ध्यान न। अहिले त बिचरा पर्स अलिक कराङ देख्न ला कराङ कराङ देख्ला देख्ला जस्तो भएछ मेरो बुढोको पर्स। दुब्लाउनु मान्छे पनि दुब्लाउनु भएछ, पर्स पनि अलिकति स्लिम हुँदै गएछ बिचरा, स्किनी हुँदै गएछ।
गङ्गटा चाहिँ उत्तानो परेर बस्छ चाहिँ अहिले चाहिँ गङ्गटा चाहिँ उत्तानो परेर चङ्राम परेर बस्छ पर्स चाहिँ।
अस्ति त किन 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 भन्नुभएको थियो, अहिले त हेर्नु त्यसो सुनाएको त एक शब्द पनि निकाल्नु भएन बिचरा।
म त बोलेको भयो त नि।
ए अँ है बिचरा है।
हुनु पऱ्यो नि त। पहिले त तातो थियो र अब चिसो भएपछि सबै चाहिँ गङ्गटा चाहिँ उत्तानो पैसा पर्स पनि गएको अब।
है। अँ बिचरा मेरो बुढो। आया ल कस्तो राम्रो दिनुभएको छ। नेक्स्ट पसल, नेक्स्ट सप। अँ है खतरा रहेछ। यहाँ पनि राम्रो राम्रो छ नि सुट, कति राम्रो सर्टहरू हेर्नु न। यहाँ प्लेन सेतोमा हेर्नु, अब सेतै हो नि त कलर त, फेरि प्लेन सेतोमा हेर्ने रे रहेनछ। प्लेन सेतोमा अलिकति ठिक्कको प्राइसको खोजेको, अलिक यहाँ चाहिँ अलिकति कमै रहेछ क्या, नबिग्रिने पछि होइन लगाइराख्नुपर्छ, अलिकति राम्रो क्वालिटी होइन, प्लेन अलि राम्रो क्वालिटीको प्लेनमा रहेनछ क्या। अनि मार्क्स स्पेन्सरमा जान्छु। टी सर्ट त हेरेछ, अब घुम्ने दिन त कति आछ आछ होइन, मेरो भ्लगमा कति आउँछ आउँछ। अब सिधै अब मार्क्स स्पेन्सर जान्छु। गाई गाई यता त के को ठेला हो, कति राम्रो राम्रो कपडाहरू आइछ लाएर। फुर्सद छैन, घर घर पकाउनु छ, पकाएर जाने भने कि छोराले लिनु। हिँड्नु हिँड्नु घुम्दैन। घुम्ने दिन त कति छ कति छ है सेन्डलहरू। यो हो कि बुढो लिएको दुइटा 70 पाउन्डमा होइन, दुइटा किनेको यस्तो छ कि यो त। अनि कस्तो रहेछ कि नहेरिकन लग्यौँ, एउटा यो एउटा एउटा लगेको नि त होइन। ल ल हेर्नुहोस्, प्लेनमा सेतोमा स्लिम फिट हो रे, रेगुलरमा लैजानु। साइजहरू कुन कुन कति साइजको चट्ट राखिदिएको हुन्छ, यहाँ ल्यायो ट्राई गऱ्यो, अनि बल्ल उता नयाँ कुन लिने हो त्यो चुज गरेर लाने हो। बुढो ट्राई गर्दै हुनुहुन्छ। यता हेर्नु। पिङ्क कलरको लिनु हो बुढोले। यो स्लिम फिटमा रेगुलरमा मात्रै रहेछ यो के प्लेन अलि यो पोलिस्टर, यो के भन्छ पोलिस्टर, यो अलिक कटनको जस्तो रहेछ त्यो स्लिममा।
ठुलो भएन।
अलि यो
16को 16 रेगुलर त अलिक ठुलो भएन।
अँ कि अघि हजुरको सुट लिने ठाउँमा नत्र भने त्यो म्याङ्गोमा जाने, म्याङ्गोमा छोरा मात्रै छ। छ खै हेर्नु यहाँ, अब त्यहाँ त पैसा धेरै भन्छ कि यहाँको भन्दा डबल है।
हो र।
अँ।
अनि यो हेरौँ न।
हामी फेरि मोस्ट दोकानमा आयौँ।
कस्तो?
मार्क्स स्पेन्सरमा अलिकति कटन बुढोले यस्तो चिल्लो टाइपको खोजेको नि त, स्लिम फिटमा रहेनछ। अनि फेरि के अरे रिभर आइल्यान्डमा हेर्दै त्यहाँ त झन् अलिक प्राइस अँ ठिकै छ।
ठिकै छ त है।
त्यहाँ त पातलो सेतोमा, अनि म त स्कुल ड्रेस जस्तो लाग्यो कि, अनि अलिक सस्तो नि, अनि त्यो क्वालिटी अनुसार होइन पातलो पनि लाग्यो। अनि त्यहाँ झन् भिडियो गर्छु भनेको त एक सिँढी अझै तल माथिबाटै झरेछु, बुङलुङै पल्टिहाल्यो म त। धन्दा हेर्नु त घुँडा गएन धन्दा, अलिकति दुखे जस्तो भएछ भाइ लेखे खुट्टा। टेलर त्यो त यता त स्लिम रेगुलर छैन के अरे। यहाँ हेर्नु बुढो, यहाँ साइज यसो ट्राई गर्ने यो हो के अरे। भिडियोको चक्करमा धन्दै आज घाइते भएन होइन, खुट्टै धन्दा खुट्टा गएर भाइ कसरी एउटा सिँढीमाथिबाट भिडियो यसो अन गरेको त एकैचोटि तल घ्वासै गइगएर पल्टी गयो नि भाइ, धन्दै घोडा पनि ठोकिएन, झनै ट्विस्ट पनि भएन भाइ धन्दा भाइ। कि भोलि दुख्ने हो ए आमा, कता कता दुखे जस्तो भएछ। कति राम्रो नि यो कलर के, मेरो बुढोले ठ्याक्क सुट हुन्थ्यो होला होइन, मिठो कलर के। यता हेर्नु त, कोट लाउँदा नि स्कुलको सर्ट जस्तो लागेको म त, साह्रै प्लेनै, एकदमै सेतै के प्लेनै।
ठिकै छ होइन।
यो अलिकति 10 पाउन्ड अलिक बढी छ यो, अलिक के कस्तो के भन्छ अब यसलाई, यो राम्रो देख्छ होला बरु। नि त समरमा लाउने होइन, कति राम्रो सुटहरू कलरहरू। यो पनि मिठो छ है यो जुत्ता यहाँ पनि। ल बल्ल के को छोरीको बिहाको त बुढोको दिन आयो जस्तो छ बल्ल। बल्ल छोरीको बिहाको लागि भनेपछि त होइन, सस्तो महँगो केही नभनिकन ड्याङ ड्याङ हाल्नुभएको छ पैसा। कमाउने पनि हो रमाउने, ए रमाउने पनि हो, के हो कस्तो छ है गीत। त्यही पारो हो नि त। अब दुःख गर्ने बेलामा दुःख गर्नुपर्छ, खर्च गर्ने बेलामा खर्च गर्नुपर्छ। अरे नि अझै अस्ति हामीले यही दोकानको हो कि पब आएको खाइदिएको क्या हामीलाई, रङ खाना भएको डेलिभरी रङ खाना दिएर मिठो रहेछ नि, नुन ठिक्क।
नेपाली हो?
होइन, नेपाली होइन होला नि, इन्डियन होला। ल ए 3-4 बजीसम्म जतिखेर पनि हुन्छ।
हो त नि।
प्याकिङ के अरे, के अरे इन एन्ट्री के भन्छ, चेकिङ।
त्यही त नि। Check in.
Check in.
12 बजेपछि हो कि 3-4 बजेपछि
ए बबल टी पनि पाउँदो पो रहेछ यहाँ त, रिफ्रेसिङ न्यू फ्रेसली मेड गरे। सानो मैयाले आफ्नो दाइले केक काटिदिने अरे के। कति रहेछ हौ? Hi, thank you very much, thank you very much, thank you, thank you. ल छोराले केक लिएर हिँड्यौँ, छोरी काममा छ नि त, हामी गाडी हुँदाखेरि लगेर जाऊँ भनेर क्या यहीँ आउने बाटो पऱ्यो नि त, यहीँ छेउमा नि त के अरे सपिङ मल पनि, अनि लिएर हिँडेको कि हिजो अर्डर गर्ने रहेछ। ल घामै
अब रोड छ फेरि, अब खिच्दैन त हेर्नु बाटो हेर्नु फेरि अब।
घाम नलागेको त चिसो हावा लगाइरहेको छ नि त, चिसो भएको गाला त, जिउ त फेरि कति न्यानो भएको छ क्या। ए खुट्टा अलिक कता कता गोलीगाँठाहरू हिँड्दाखेरि अलिक कता कता दुखे जस्तो भएछ, भोलि त दुख्छ कि क्या भाइ हुन्छ कि उयो छ कि अहिले त्यो हामीले किनेको त अस्ति भर्खर खोलेको नि त हामी आएपछि, त्यो कम्पनीको चाहिँ मिठो हुन्छ कि फेरि। हेर्नु त कति राम्रो जामाहरू छोरीहरूको होइन। सही एक्सर्साइज पनि भयो। त्यो गोलीगाँठा के भन्छ, खुट्टाको गोलीगाँठा अलिअलि दुखिरहेको थियो कि। पर्सि पार्टी छ शनिबार, हेर्नु त आज बिहिबार अन्त शनिबारसम्म त अब गएर लपक्क उलाउने हो। भिक्स नलाउने एयरपोर्टमा फेरि डुङ डुङ्दै बनाउँछ भिक्स होइन, भरे राति चाहिँ लपक्क भिक्स लाएर सुत्नु पर्ला जस्तो छ। घाम लाग्यो है, अबुई ट्विस्ट नभएको, ट्विस्ट भयो त बर्बादै हुन्थ्यो। ल घर फर्किँदै है
ल खाना फर्किँदै घर जाँदै।
1:30 भयो है। अब झन्डै छोरा डिले भयो रहेछ, 3:45मा डिले हुन्छ अरे, ए लेन हुन्छ अरे। तरकारी हल्का पकाएर जाने भयो, पकाएर जानुभयो भरे फेरि कतिखेर हुन्छ कतिखेर हुन्छ होइन, भरे पकाएर जाम ध्यान भ्याउन्न कि भनेको त पकाउनु भ्याउँछ होला। दाल भात त भरे आएर बसाल्नु पऱ्यो, हल्का तरकारी अलिक टाइम लाग्छ नि त तरकारी। कस्तो राम्रो दिन भएछ,
त्यही त है, बिहान चिसो थियो होइन, हावा लाग्थ्यो है, अहिले चाहिँ दिन चाहिँ जस खुलेछ क्या होइन।
मौसम खोल्दै गर्छ। अब मार्च अब आज 26 तारिक, अब त बिस्तारै न्यानो हुँदै जान्छ अब जान त।
जान पर्ने हो क्या अरे।
भरोसा छैन मेसम्म त, अझै अप्रेल सिँगै छ, अप्रेल महिना।
हो क्या रे? अब युकेको वेदर भोलि जान्छ।
भोलिको कुरा कसले ग्यारेन्टी दिन सक्दैन हो, होइन?
त्यही त कुरो, त्यही हो नि कुरो कि कुरो त्यही हो कि।
मौरी हो कि किरा हो? मौरी हो नि त। भरे फेरि 5 बजेपछि साँझ साँझ पख त फेरि सबै जान्छ कि। राम्रो कि नराम्रो होला नि यस्तो मौरी आएको नि होइन, कसरी राम्रो हुन्छ भन्छ होइन।
राम्रो भन्छ।
फेरि उता त्यो घरमा फुलै फुल्छ नि त, कस्तो राम्रो फुल होइन।
अघि यहाँ
छ अलिअलि त्यो केक र ऊ छ। ए अन्डा पनि लिएर आएको कि। मेरो हिजो बुढो अल्ट्रासाउन्ड जानुभएको थियो नि त कान्छी नन्द घर, पिठो कोदोको पिठो गरेको कि बिचरा। ए के रहेछ यहाँ, जहिले नि यस्तो केही न केही पठाइदिनुहुन्छ कि बिचरा। यो चाहिँ लेहेङ्गा मेरो छोरीको कि बिहाको दिनमा च्यातेर फालिदियो भने चाहिँ सबै यहाँको निस्केर। अब एकैचोटि कुखुराको मासु सुँगुरको मासु पकाएर जाने हो कि। अघि बिहान चिया खाएको भाँडा पनि धोएछ, नास्ता खाएर नुहाएर हिँडिहालेको है। सिमल त हिजोको अब पकाउँछु नि, बल्ल भाँडा धुन्छु कि है। ए यो त थन्काउनु पऱ्यो अघि अन्डा र यो पनि त्यहाँनिर। अब एभरजिन हो कि यो बैगुनी भेन्टा 79p रहेछ क्या, नत्र 99p भन्छ नि त। लिएर आएको सब्जीमा मिसाएर खानुहुन्छ भनेर। यो सुँगुरको मासु के मेरो सम्धिनीज्यूले पठाइदिनु भएको, मेरो छोरीलाई पुऱ्याउन जाँदाखेरि छोरी मेरो सानो मैया पनि गएको थियो नि त, उनीहरू फर्किने दिनमा पठाइदिनु भएर चाहिँ क्या एउटा सिँगै त्यो चाप्रा क्या अगाडिको त्यो लेग होइन, अलिकति मैले दिएँ, अलिकति मैले, अलिकति ठुल्ठुलो लगिदिएँ होइन। अब यो करी बनाउनु लगाएको, छोराले पनि खान्छ नि त पोकको मासु। अनि बुढोले चाहिँ अब चिकन फ्राई हिजो लिएर आउनुभएको छ, यही बुढो हो। ल सुँगुरको मासु पनि पाक्यो। अब सर स्प्रिङ अनियन होइन, टमाटरको लागि चटनी पाक्यो। अब यहाँ तितो करेला पाक्दैछ। अनि यता कुखुराको मासु सुँगुर नखाने मान्छेलाई होइन, मेरो बुढोलाई सुँगुरको मासु त क्या यमी भयो। मैले त खाएको भोक लाएर हो। र भात मेरो बुढो त घाँस काट्छु भन्नुभएको थियो क्या। बुढो चिसो भएको छैन? चिसो भएको छैन? अलिकति घाँस काटिहाल्छु भन्नुभएको छ क्या।
एकैछिन है, धेरै लाग्दैन,
ल ल, किन के भएर?
समय धेरै लाग्दैन भने कि।
ए ल ल ल, कुखुराको मासु पनि पाक्यो है। अब उता दाल पकाउँदैछु, यता तितो करेला पाक्दैछ। प्लेन प्लेन ओ प्लेन आयो। ओ ब्रिटिसको हो कि क्या हो, के हो, कताको के भएछ, गाडी बिग्रियो क्या हो? वेट्रस त्यही त है, के होला गहुँ कि तोरी? गहुँ होला। छोरा उहाँ ल्यान्ड भइसकेर पनि पासपोर्ट सबै चेकिङ भएर पनि बाहिर निस्किसक्यो। अझै हामी चाहिँ 10 मिनट छ है, अलिकति ढिलो भयो कि पकाएर आउने भनेर के फेरि होइन। पऱ्यो कतिखेर त, पहिला 3 बजी थियो, अलिक ढिलो भएर भयो पकाएर जाने भनेर आएको नि त पकाएर होइन। गेटविकको प्लेन हो
सबै यो युरोपबाट आउँछ कि
है।
त्यो भनेको
प्लेन।
यहाँ चाहिँ ऊ हो कि यो चाहिँ
ल याद गर्नुपर्छ, रो एच लेभल 1 सरी। ल छोरा चाहिँ 20 मिनट भएर कुरेको। अब लिफ्टमा जाने हो। ल लेभल 1मा।
लेभल 1 है।
त देखेँ देखेँ, हजुर स्याट्ट गएको हो, टर्न गरेको गाडी हो भन्दै थियो, त्यो त हो जस्तो लाग्छ बिचरा। अब हिँड्ने त कता, यता यताबाट होला नि खै। ए बिचरा छोरा आयो हौ, पोर्चुगलको हिरो, मेरो कान्छी बहिनीको छोरा हो कि, एउटै हो छोरा बिचरा। न न खादा ए फुल त ल्याउनै किन्नै भ्याएन बिचरा।
छिटो आइपुग्यो।
ल आयो, ल नमस्ते भाग्य पनि।
ल छोरा आइपुग्यो त।
ल ल ल, welcome छ युके।
Welcome UK छोरा।
ल आएर
ल यहाँ
ओहो सुटकेसभरि के लिएर आयो? ल
welcome to UK, thank you बेटा है। ल शाबास, thank you. ल एकदम ल होइन खै म कुरा सोह्र होइन म के
ल हिँड ल।
ल मोटाएछौ, यता हेर नि त। ल यो मेरो भ्लगलाई ल।
ल सबैलाई welcome छ मम्मीको भ्लगमा।
एकछिन एकछिन है, मान्छे आयो।
म निकालिदिएँ के अरे, फेरि डिसरेस्पेक्ट होला फेरि है, ननिक्लेर
ल भन त, ल भन। लगाउनु त, घर नपुगिसक्यो, किन निकालेको त अनि?
झुन्ड्याएर हिँड्नु भनेको के।
ल ल
ल welcome छ मेरो मम्मीको भ्लगमा। सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
ल thank you. ल
अब आज YPN युकेमा भित्रिएको छ होइन।
मम्मीलाई के भन्नु छ तिम्रो मम्मीलाई,
मम्मीलाई अब त्यही हो, अब राम्रोसँग बस्नु, अब राम्रोसँग आइपुगेँ, अब एकदम मिस छु मम्मीलाई।
ठुलो मम्मीहरूलाई? राम्रोसँग आइपुग्यो भन। ल अनि ठुलो मम्मीहरूलाई?
अब नेक्स्ट इयर भेटौँला। धनठुलो मम्मीलाई पनि एकदम मिस गरेछु। अब ठुलो मम्मीहरू सब भेट्नुपर्छ पर्सि, पर्सि भोलि पर्सि पर्सि भेट्नुपर्छ सबैजना, रमाइलो गर्नुपर्छ।
पर्सि पर्सि। ल ल है, दिदीको बिहामा, दिदीको बिहामा आएको रे।
मेरो दिदीको बिहामा आएको, रमाइलो गर्नुपर्छ।
ल ल ल
हेरेर होइन फुटबल इभेन्ट सिभेन्ट केही भयो भने चाहिँ छैन।
ल, छोरा बाउ छोरा अगाडि। अब घर जाँदै अझै 1 घन्टा त लाग्छ होला होइन, 1 घन्टा 20 मिनट लाग्दो रहेछ गेटवे घरबाट।
फुटबलमा यताउति भएर आउँछ, इभेन्ट भएर आउँछ। अहिले बाहिर अब यो अर्को महिना फेरि
अलिकति ढिलो भयो कि म खाना पकाउनु लागेँ होइन, अलिकति 10 मिनट जति ढिलो भयो बिचरा, 10 मिनट यता गर्दा 20 मिनट त कुर्यो बरा, यति छिटो कि छिटो बाहिर निस्क्यो कि चिक्नु लिएर छोरा।
इभेन्टहरू यताउति अहिले फुटबल है, हामी चाहिँ पुरानो पागल आउँछ
जाँदैछु है। बापरे, बाउ छोराको गफ ल हेर्दा छोरा पनि बेसरी बोल्ने छ नि त।
जिउको घरले काट्ने
बाफै जाम जाम छ है।
जाम छ नि ऊ 40 जाने।
हो नि त जाम, ओहो जाम। ल
ल कान्न लागेको त छ
ल
पछि भेट भयो।
अनि भयो नि 15-20
कस्तो भयो फ्लाइट? सजिलो भयो?
सजिलो त डिले
ल, मेरो छोरीले ठ्याक्कै 1 वर्ष फरक छ क्या
भएकै डिले भइदियो नि त।
दाइ बहिनी,
ए, कति ढिलो भयो र? बेसी ढिलो भयो थियो?
1 घन्टा जति भनौँ न।
1 घन्टा हो।
ए,
ल ए दाइको
फेरि बोर्डरमा के गर्यो कि गरेन?
राख त्यहाँ मैले मम्मीको घर
कस्तो लाग्यो ठुलो बा ठुलो मम्मी घर?
कस्तो लाग्यो युके?
दामी छ नि,
दामी अरे घर कस्तो राम्रो रे यतातिरको घर।
दामी छ त हौ घर त।
अरे अनि फट्टै खान्न भन्थ्यो र त अनि।
भनिसक्यो त अनि
खाने नि पछि त।
बाका भयो।
गाडी पार्क गर्दैछ, आइज आइज बस। ल ल, ए ठुलो बाले त के हो, रेड लेभल नै हो।
बरु प्लिज हामी डान्स प्र्याक्टिस गर्न छ है।
ए
बिचरा
बाबुलाई त्यही।
रेड लेभल बाउल।
अब ठुलो अब यता यताउता यसो के खानुहुन्छ अब यसो धेरै
अँ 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 त्यही त, त्यो त छँदैछ नि त। ल
Thank you बेटा।
के राख्ने के?
दाइलाई हिजो कहिले अर्डर दिएको थियो अरे?
मैले 2 दिन अगाडि।
2 दिन अगाडि अर्डर दिएको थियो। अनि अघि दिउँसो चाहिँ उतै जाने काम थियो, मैले पिकअप गरेर लिएर आएको, कलेक्ट गरेर लिएर।
कस्तो मिठो देखेको छ। Oh my God, cake क्या खानु मन लाग्यो। Oh my God. कस्तो डाइट गर्नु।
खै ल एकछिन सानो गिफ्ट पनि छ। अनि खै त खाम खै। ल होइन
And the strawberry अलिकति। दाइ हजुर यहाँ बिचमा बस्नुहुन्छ यहाँ।
ए दाइ यहाँ
ए
यहीँ।
के हो यस्तो?
ल के गर्छु
Welcome.
ल धन्यवाद, thank you,
ल खै
thank you मेरो बहिनीलाई।
यो त लगाउनु नि, यो
ल ल यता अलि यता फर्काउ त, अहिले यता फर्काइदियोस् निखिल।
Welcome to UK है।
ल welcome to UK अरे। ल ल
खै
ल धन्यवाद मम्मीलाई, thank you so much बहिनीलाई,
welcome welcome.
छोरा आएको छ हो।
त्यसो ल
मेरो दिदीलाई।
Welcome ल।
अब काट्ने हो,
दिदीले ल काट।
बर्थडे जस्तै काटो।
काट्ने, काट्ने बर्थडेको
यसलाई निकालिदिने कि के हो?
ल काट काट।
होइन, त्यही काट्ने ल।
ल ल ल, यसलाई त यता साइड हानिदिनु पऱ्यो।
ह्याप्पी बर्थडे भन्ने कि अब welcome
Happy birthday to you.
ल
happy birthday Nikhil,
Happy birthday.
हेत्तेरिका, यस्तो त नगर्नु पर्ने हो।
welcome to UK. Thank you.
त्यही राखिदिनु, प्लेटमा राख्नु,
म एउटा साक्छु
ल
निकाल्नु त मम्मी, निकाल्नु के, यस्तो त नगर्नु पर्ने हो के रे अब, होइन ठुलो
के एक चमच लान्छ एकछिन मलाई लान्छ।
चम्मच लिएर आऊ सानो खुलाइदिने। ल
ज्ञानी छ, अझ ज्ञानी हुने हो, मतलब पुग्ने बाबुको यसो ठुल्ठुलो अब एकदमै अब सबैले माने ज्ञानी होस् छोरालाई, सब होइन सबैले अरू छोरा सबैले माने ज्ञानी होस् कि होइन।
सधैँ निरोगी खुसी रहने, सबभन्दा ठुलो निरोगी हुने, ज्ञानी हुने।
अनि अझ छोरा ज्ञानी छैन भए है त, ल त होइन होइन
ठुलबालाई खुलाउने होला पहिला।
तिमीलाई हो नि त, तिमीलाई खुलाउने हो, त्यो हामीले कहाँ खुलाउने, तिमीलाई पो खुलाउने हो नि त।
त्यही ल ल ल ल।
केही छैन ल अब है, ल
केही छैन।
एउटा यसो म्याच
ल है ल, ज्ञानी हुने होइन,
ढोकाउनुपर्छ, पर्छ ढोकाउनुपर्छ,
परेन परेन, ढोक्नु परेन। अब यो
अघि नै गरेँ कि
ढोक्ने हो। ल
ज्ञानी छ
ढोकाउनु पऱ्यो नि त बाबाले।
ल, भाग्यमानी।
अनि ज्ञानी हुनु है है, हाम्रो फ्यामिलीमा आयो केमा भन्छ
ल ल ल ल
ल धन्यवाद, एकदम खुसी लाग्यो।
है।
Thank you so much बहिनी,
अब तिमी आउन
ल,
दिदीलाई पनि thank you so much.
मेरो पाला।
जानु
उताबाट जाऊ नि त।
ल आयो ल, अब के हो,
अनि मेरो राम्रो
सानो
अब
साथी आउनुभएको थियो, त्यही भएर।
ल
यो त सानो कोसीले
के हो त नि यस्तो फेरि?
यो मलाई दिदीबाट यो चाहिँ नि।
ल
म
बाबा दादालाई ल thank you ल, खेलाइदियो ल।
गिफ्ट त बल्ल सानो आउँदैछ फेरि, आज त आउला नि, बाँकी छ होला नि त अझै है।
यो त एउटा जस्ट एउटा चाहिँ एउटा यो त welcome gift, यो welcome ल है, thank you ल।
Welcome gift.
यो छोरा आएको welcome gift है,
ए भिडियो पर्दैन फोटो सोटो।
हो है, thank you
दिदी
भयो भयो।
ल।
फोटो राख्छ, एल्बम राख्छ आफूले। म त दाल झार्न लगाएको, यता चिकन के अरे फ्राई के थाई लिएर आएको थिएँ, अलिकति मेरिनेट गरिरहेको थिएँ हिजै। अब यो फ्राई गर्ने हो। छोराले ड्रिङ्क्स गर्दैन अरे होइन, कहिले कहिले साथी यसो पार्टीहरू मात्रै गर्दो रहेछ, म त गर्छु होला भनेर आजकल बाबु नानी बाबु होइन हल्का, तर ड्रिङ्क्स गर्दै सकेसम्म ड्रिङ्क्स गरेको राम्रो होइन, तर ठिक्क गरी खाए त अल्कोहल पनि राम्रो हो नि त। ठिकै छ, कर लाउने होइन खान्न भनेपछि है। छोरा चाहिँ ड्रिङ्क्स गर्दैन अरे। अब हामी भातै खान्छौँ होला।
यसो ठ्याक्क
कति राम्रो है। त्यतिको हो, त्यतिको लगेर जाऊ, जुत्ता नफाल है। यो पनि एभर युज गर्छ नि, एभर काम लाग्छ नि, भेराइटी छैन।
हँ?
मम्सको भेराइटी ल
ल
ओहो,
कुशल आउनु
तिमीले यो मन नपर्दो रहेछ, त्यो त गरेर
आउँछ भन्थ्यो के अरे एकछिनमा।
ए जान्छ कुशल आउँछ
भर्खरको भर्खरको
सुट भयो।
भर
म्याग्नेट गरेर रस बनाइसक्नु भयो।
भयो।
होइन, हिजो मेरिनेट गरिराखेको राति।
जुत्ता पनि आयो।
जुत्ता आयो जुत्ता यहाँ
धन्यवाद मम्मी।
Welcome welcome.
साथी
राति अब त्यो माटो खासै चल्दैन नि त, लाटो हुन्छ कि राति, त्यही भएर सजिलो हुन्छ नि त माटो हाल्नु। अन्त अनि फेरि ऊ
हामी आमा छोरा त छोरी भात खान्न अरे, आमा छोरा त म त झन् भोक लागेको। अनि यता सुँगुरको मासु छ नि त, कतिखेर खाम भइसक्यो। छोरा पनि बिचरा कति बजी हिँडेको घरबाट?
बिहान 7 बजे, 7 बजे
अँ ल 7 बजी हिँड्यो, भोक लाग्यो भनेर
7 बजी बिहान।
हिँडेको,
बिचरा बाबासँग खान्छ र भोक लाग्यो भोलिबाट कुरेर खाऊ भनेको के।
9 बजे एयरपोर्ट पुगेको थिएँ उहाँ।
ल
त्यसपछि त्यहाँबाट त्यहाँ बसेँ, 12 बजीसम्म बसेँ। 12 बजीसम्म बसेको त डिले भइदियो कि प्लेनै, फ्लाइटै डिले भइदियो।
ए
अनि फेरि एकछिन कुरेर अनि बल्ल उडेर आएको। अनि हजुरलाई
बिचरा त्यो फेरि खाना प्लेनमा।
त्यहाँ फ्लाइटमा जम्मा 2 घन्टा रहेछ है।
ल कुखुराको मासु,
2 घन्टा 15 मिनट
नदेखि माथि के हो?
ल सुँगुरको मासु मेरो ज्वाइँले ल्याइदिनु भएको हो क्या त्यो घरबाटको। खाऊ खाऊ, मासु हालेर खाऊ। ल कुखुरा मासु यहाँ छ न,
भ्लग गर्दै हुनुहुन्छ।
अनि यो त्यो
ल खाऊ। म चाहिँ यो पोकको मासु पकाएको
पुल मुनि के
हजुर,
करेकै यो त्यो झोल के मोलेर ल्याएर आएको
अनि त्यो मान्छे मार्छ नि, मर्छ नि त्यहाँ।
कुन चाहिँ हाम्रो घुगु स्कुलको, हाम्रो घरतिरको?
के करेको सस्पेनको। 7:30 बजे आइपुगेको। ए मेरो माइली दिदी र ठुलो दिदीको छोरीले कल गरेछ क्या छोरालाई दिदीहरूले।
यहाँ खाना खान्थ्यो।
हजुर रेडी नै हो, रेडी नै हो, तर डान्स त सिकेको छैन है दिदीहरू।
ल दिदी भेना पनि आइपुग्नु। माथि निखिल
माथि के बाबा आऊ
थाक्यो नि होला बिचरा, 7 बजे हिँडेको रे। कुशल ठिक छ के हो तिमी त, तिमी पनि स्लिम भएको छ कि के दिदीको बिहा भनेर
कहाँ स्लिम हुन्छ?
कस्तो तर्सेको है। ए कति छिटो लु यो छोराले ए के कुरा बाबाहरूको त।
उता हेर्नु न ठुलो बाबालाई
लु खानु छोराको गिफ्ट र तिनवटा आमाहरूलाई ल चाख्नु।
छ, अर्को माथि राख्नु
ए आमा पनि छ, तिनवटा आमा ल्याइदियो म त हामी तिनजनालाई। ल ल हो टाट्टो छ क्या छोरा।
ज्ञानी है खतरा खतरा
खाँदा
पर्दैन खास ल।
ल ल
स्याल
यो मम्मीलाई भेट्यो नि हामी त
कति वर्षमा भेट्यो? ल मिठाई खाने
6-7 वर्ष, 6-7 वर्ष भयो।
मिठाई
यो पर्दैन हजुर।
म्याकडोनल्ड खाने है
ल
अनि
है।
पछि त जान्न भन्थ्यो, पछि त फेरि पछि पछि आउँछ, फेरि टोपी लगाएर पनि निस्किन्छ फेरि त्यो जा आमा छोरा भन्ने अनि फेरि
हामी जाम भनेर, हामी जाम भनेर।
ल होला, तैँले जाम भन्दा जान्दा भन्ने
गोली सेक्युरिटी।
ठुलो बाबा त खतरा नाचिदिनु भएको थियो नि अस्ति त,
ब्रेक डान्समा पञ्चबाजामा ब्रेक डान्स।
टोपी बोकेर नाचिदिनु भएको थियो।
म पनि आउनु पर्यो नि त।
नाच्यो नि यो it's time डिस्कोमा, लास्टमा चाहिँ it's time to disco भनेर सकिन्छ नि होइन।
टाइमिङमा।
एकजना स्वाट आउनु it's
यसरी जानु मन लाग्छ क्या रक्सी लिएर यसरी।
अब सुरु हुन्छ। ए ए
फेरि भन्नु त भेना, ल जाओस्।
भन्ने र।
हँ?
भन्ने र।
भन्नु न।
त्यो एक्टिङ गर्ने।
अघिको जस्तो एक्टिङ गर्नु त, सही एक्टिङ।
हो र।
त्यो दुई भाइ 2 मिनटमा त नाच्न त।
छ नि, अब यिनीहरूले चाहिँ अब चाहिँ दिन्छु नि जब चाहिँ त्यसमा चाहिँ अब ममहरूलाई चाहिँ मन पर्दैन कि।
खतरा आयो भाइ।
होइन, ममहरूलाई मन पर्दैन। यिनीहरूले गएपछि त फेरि यङस्टरहरूलाई चाहिँ दामी हुन्छ नि त अनि होइन, अनि यङहरूलाई चाहिँ त्यसमा म पनि उफ्रिदिन्छु नि त अन्त उयो गरेर छोटे।
खतरा खतरा भेना खतरा।